नेपाली भाषा र वाङ्मयको क्षेत्रमा निरन्तर आफूलाई समर्पित गर्दै आएका स्रष्टा वसन्तकुमार शर्माको घरमा आज हामी आइपुगेका छौँ। दर्शकवृन्द, उहाँ 95 वर्षको उमेरमा हुनुहुन्छ। आज उनी स्रष्टा वसन्तकुमार शर्माको विषयमा जानकारी गराउनेछौँ। परापूर्वकालमा धार्मिक लोककथामा सुन्न पाइन्छ कि मरिसकेका मानिस पनि योगीले जीवित बनाउन सक्दछ। तर स्रष्टा वसन्तकुमार शर्मा नेपालले यो अद्भुत क्षण आफ्नै जीवनमा भोगे। उमेरले 95 वर्ष पुगेका शर्माको नागरिकतामा अहिलेको उमेर 90 वर्ष कायम छ। वास्तविक उमेर र नागरिकताको उमेर अन्तर हुनुमा उनको जीवनमा घटेको एक रहस्यमय घटना छ। 1979 सालमा जन्मिएका शर्मालाई 5 वर्षको उमेर हुँदा बिरामी परेका उनलाई अस्पतालले मृत घोषणा गरी परिवारले अन्तिम दाह संस्कारको लागि तयारी गर्दै थिए। शव दहन गर्न चितामा राखिसकेको अवस्थामा एकजना राजपुरोहितले उनको शरीर दान मागे। सुरुमा परिवारको असहमति थियो, तर बच्चाको प्राण फिर्ता ल्याइदिने भनेपछि योगीलाई सुम्पिएको बच्चाको साँच्चै 24 घण्टामा होस बिउतियो। त्यस घटनालाई शर्मा आफ्नो पुनर्जन्म भन्छन्।
चलाउने बेला, खटमा राख्ने बेलामा ठिक्क स्वर्गद्वारीका महाप्रभु आइपुग्नुभयो अरे। उहाँ चाहिँ आएर के भन्यो भने यसो यसो भयो भने, ल होइन मरेको छैन म हेर्छु भन्नुभयो अरे। भन्दाखेरि अब सबैले भन्नुभयो मरिसक्यो, डाक्टरले भने, वैद्यले भने, सबैले जोगीले भने कसले टेर्ने भनेर त्यहाँ गडबड भएपछि उहाँले भन्नुभयो अरे ल यो लास हो त हो, लास लगेर जलाउने हो, हो, ल जलाउने नै हो भनेदेखि मलाई दिनु न, सिधै म लगेर जलाउँछु भन्दाखेरि हुँदैन, बाहुनको अरूले छोएपछि अगति हुन्छ, त्यो थाहा छ होला तपाईँलाई होइन, अगति पर्छ हुँदैन भनेपछि ल त्यसो भए मलाई चाहिँ के गरेर दिनुपर्छ दिनु भनेपछि दागबत्ती दिएपछि जे गरे पनि हुन्छ भन्ने सिद्धान्त ल्याए। त्यसपछि दागबत्ती दिनुहोस् मलाई दिनुहोस् भनेपछि उहाँले ज्यादा जोड गरेपछि अनि पछाडि सरसल्लाह गरेर ल लास दान गर्न हुन्छ भनेपछि दान गरिदिएको अरे।
यसरी जीवन पाएका शर्मा योगीलाई दान दिएर जीवन पाएकाले उनलाई सबैले जोगी भन्न थाले। शर्माको हेरचाह गर्ने एकजना कामदार थियो। कामदारले उपत्यकामा जहाँ जात्रा र धार्मिक मेला हुन्थ्यो त्यहाँसम्म काँधमा बोकेर शर्मालाई पुर्याउँदथे। राजघरानासँग राम्रो सम्बन्ध भएका शर्माको परिवारले उनको खाने बस्ने बन्दोबस्त गर्ने, तर छोराको रूपमा भन्दा पनि जोगीका रूपमा स्वीकार्न थाले। सबैले जोगी भनेर बोलाउँदा शर्मा निकै दुखी थिए। आफूलाई जोगी भनेको भन्दै घरमा आगो लगाएर जलाएको शर्मा यसरी सम्झन्छन्।
त्यो 5 वर्षभन्दा पछाडि चाहिँ म अति अपहेलित जस्तो भएँ मेरो आफ्नो हिसाबमा। कस्तो भने जोगीको खलक बनाएको छ, जोगीको खलक बनाएको छ, जोगी बनाएको छ, गिज्याएर पनि छट्टा गरेर पनि मलाई रिस उठाएपछि मेरो काकाहरूलाई काकीहरूलाई रमाइलो लाग्ने रहेछ है, ऊ जोगी आयो भनिदिन्थेँ। अनि रिसाउनु पऱ्यो, म रिसाउँथेँ, भयानक रिसाउँथेँ रे म, असाध्यै रिसाउँथेँ रे। त्यसो गरेर मैले रिसाएर दुईचोटि घर आगो लागि गरिदिएको छु। ल भने सलाई लगेर कोरेर लगाइदिएँ एकचोटि कुन्योमा, कुन्योमा लाउँदाखेरि कुन्यो सर्किँदै गएर घर पनि बलिएको छ, गोठ बलिएको छ, एकचोटि घरै आगो लगाइदिएछ है।
शर्मा आफूलाई किन जोगी भनेको भन्ने कारण खोज्दै थिए। एक दिन नपढेकाले जोगी भनेको भन्ने छिमेकीबाट जवाफ पाएपछि उनी जोगी नामबाट मुक्त हुन पढ्ने बाटो खोज्न थाले। उनले अरूले वेद र रुद्री पढेको सुनेरै कण्ठ गरे। जहाँ जे जे सुनियो त्यो कण्ठै गर्न थाले। शर्माका बाबु चन्द्र शमशेरका मित थिए। यसरी शर्मा वेद पाठ गर्न जानेपछि दरबारबाट राजाले उनलाई हरेक बिहान दरबारमा राजा उठ्ने बेला वेद पाठ गरेर सुनाउन आदेश दिए। उनको ज्यान जोगाउने योगीले नै राजालाई शर्माको जीवनमा ध्यान दिन बिन्ती गरेको कुरा शर्माले पछि मात्र थाहा पाए। तत्कालीन सरकारले राणा विरुद्ध गतिविधि गरेको भन्दै धर्मभक्त माथेमासहित 4 जनालाई मृत्युदण्ड दिने निर्णय गर्यो। यस्तो पाप कार्य नगर्न उनका पिताले राजालाई बिन्ती बिसाए, तर घटना घटेरै छाड्यो। त्यसपछि शर्माका पिताले पापी राजाको सेवा गर्न उनलाई जान दिएन। धर्मभक्त माथेमाको कुनै गल्ती नभएको भन्दै उनलाई क्षमादान दिन माग गरेका उनका पिताको कुरा राजाले नसुनेपछि उनलाई दरबार जान रोकेका थिए। राणा शासन ढल्यो र 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। शर्मा नेपाल भाषा प्रकाशनीमा प्रमुख बने। त्यसपछि उनले आफूलाई नेपाली भाषा संरक्षण र प्रवर्धनमा समर्पण गरे। यसरी नेपाली भाषा समृद्धिमा लागि परेका शर्माका नेपाली बृहत शब्दकोशसहित कथा, कविता, अन्य शब्दकोश र पाठ्यक्रमसहित 60 कृति प्रकाशित छन्। तर जीवनमा तीनजना मानिसको नाम भने शर्माले भुल्नै सक्दैनन्, जसले शर्माको सृजना चोरी गरी आफ्नो नाममा प्रकाशित गरे। एकजनाले भने रकमसहित प्रकाशन गर्न लगेको शर्माको आफ्नो कृति उनकै नाममा छापेर ल्याए।
माने 13 साल, 14 साल, 15 साल चाहिँ नि मैले कुनै पनि लेखिनँ। भने के भयो त्यस बेला भन्नुलाई नि त्यो 12 सालको अन्त्यमा आएपछि मेरो पाण्डुलिपि एउटा हरायो। अनि मलाई नि बडा चित्त दुख्यो, ए यस्तो यस्तो आफू कहाँ आइरहने गइरहने मान्छेले यस्तो धोका दिएपछि दाजुभाइ साथीभाइ जस्तो मान्छेले ए भने जस्तो ला भएको पाण्डुलिपि लगेर जलाइदिन्छु भने 16वटा जलाइदिएँ मैले, 16 सालको कुरा।
कृति हराएपछि 2016 सालतका उनले धेरै समय लेख्नै छाडिदिए। 16 पाण्डुलिपि च्यातेरै जलाइदिए। तर पनि नलेखी बस्न कहाँ सकिन्थ्यो र? कालान्तरमा फेरि चले शर्माको कलम र 95 वर्षको यो उमेरमा पनि लेखनमा उत्तिकै सक्रिय छन् शर्मा। विशेष गरी नेपाली भाषाको शब्दकोशमा योगदान पुर्याउँदै आएका स्रष्टा वसन्तकुमार शर्माको 7 दर्जन अरू कृति पनि प्रकाशित छन्। पछिल्लो समय जियालो नामक महाकाव्य संयुक्त लेखनीमा बजारमा ल्याउनु भएको छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।